सर, अहिले गृहमन्त्री रवि लामिछानेले चाहिँ क्रसर उद्योग खोल्ने घरि बन्द गर्ने गर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी गरिरहेका छन्। यसले चाहिँ नाटक गर्यो भनेर टिका टिप्पणी गरिरहेका छन्। सर, के भन्छ सर?
अब यो के हुन्छ भन्दाखेरि जस्तो यो क्रसर चाहिँ यो बन्द गर्ने खोल्ने होइन, यो अगाडिदेखिको नाटक चलिरहेको थियो कि।
हजुर।
जस्तो रामबहादुर थापा बादल मन्त्री हुँदाखेरि पनि यो नाटक भयो। पछि फेरि चाहिँ के भयो त भन्दाखेरि असारसम्म चल्न दिने भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ नि अरू अरू पनि मन्त्री त आए त, जस्तो बालकृष्ण खाँड पनि भए, जो जो गृहमन्त्री भएर आए यिनीहरू सबैले चाहिँ फर्स्ट टार्गेट चाहिँ के गर्छन्, क्रसरमा लाउँछन्।
ए।
मैले त्यो चाहिँ किन भन्दाखेरि जस्तो मैले पहिले तपाईँहरूलाई भनिदिएको थिएँ नि, अब रवि आयो गृहमन्त्री, हेर्नुहोस् है, जो चाहिँ नि मुलुकको नागरिक नै होइन आधिकारिक रूपमा है, यो मान्छेले के उसलाई त पैसा चाहिएको छ नि त, पैसाको त लिप्त हो नि त रवि लामिछाने।
हो हो।
अनि बन्द गर्छु भनिसके पछाडि मुलुकभरका चाहिँ तपाईँको के भयो त भन्दा ठप्प भयो क्रसर हो। अब मुलुकभरिका चाहिँ क्रसर व्यापारीहरूले के गरे त भन्दाखेरि चाहिँ अब कति कति गच्छे अनुसार उठाएर लगभग मैले सुनेअनुसार 50 करोडको चाहिँ हाराहारीमा रविलाई पैसा पुगेको छ।
तर सर, रविले भ्रष्टाचार गर्छ र?
कसले?
कसरी रविले कसरी गर्छन् सर?
होइन तपाईँहरूले
तपाईँको त्यति लामो टेलिभिजनमा चाहिँ होइन कार्यक्रम चलाएर भ्रष्टाचारको विरुद्ध, विसङ्गति व्यथितिको विरुद्ध त्यत्रो आन्दोलन गर्नुभयो, एक प्रकार त्यो पनि आन्दोलनै हो होइन। अब उहाँ नै भ्रष्टाचार गर्यो भने त कसरी विश्वास गर्ने भन्ने आउँछ क्या सर?
सुन्नुहोस्, म तपाईँलाई यो मात्रै नजिर दिन्न नि, म अरू पनि दिन्छु नि।
हजुर।
जस्तो यातायात मन्त्री आउँछन् नयाँ होइन, सिन्डिकेट तोड्छु भनेर चाहिँ जान्छन् र चाहिँ यातायात कार्यालय कता कता आटाउटा बसपारतिर गएको चाहिँ त्यो स्ट्यान्ड लिएको देख्नुहुन्छ। त्यो चाहिँ के हुन्छ भने यातायात व्यवसायीहरूले चाहिँ एउटा ब्रिफकेस चाहिँ लिएर बुझाइन्छन् मन्त्रीलाई, अनि त्यो 2 दिनको रङ्गचङ्ग पानी परे छङ्ग 1-2 दिन तातो तातो लगाउँछन्, त्यहाँदेखि सकियो। त्यस पछाडि चाहिँ नि यो सेटिङमा जुन तस्करी हुन्छ नि भन्सारमा, अनि तपाईँहरू जस्तै अब मिडियाकर्मीहरूले चाहिँ त्यो बाहिर ल्याइदिनुहुन्छ कि यस्तो यस्तो भयो यस्तो यस्तो। त्यहाँदेखि के हुन्छ थाहा छ, विभागीय मन्त्री टुप्लुक्क पुग्छ त्यहाँ, टुप्लुक्क पुग्छ र चाहिँ त्यहाँ भयभरका जो जो छन् नि युनिट, त्यो सबैलाई चाहिँ भेला पारेर एक लङ्गारो यो फलान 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 पत्रिकामा यो छाप्यो, यो सूचना यो कसरी बाहिर पुग्यो त्यहाँ? गोपनीयता भन्ने कुरो हुन्छ हुँदैन। अबदेखि छिरिक्क यस्तो कुरो बाहिर आएछ भने तिमीहरूलाई म सेटै म यहाँ चेन्ज गरिदिन्छु है भन्, त्यो थर्काउन गएको कर्मचारी।
ए
तपाईँको चाहिँ त्यो जुवावट चाहिँ त्यो रोक्नको लागि होइन नि, त्यो त सेटिङमा आएको हुन्छ नि। अब तपाईँको चाहिँ नि जस्तो पठाओ रोकिदिन्छन् कि 2-4 दिन चाहिँ रोकेपछि पठाओले पैसा बुझाउँछ, त्यो स्ट्यान्ड लिनका लागि र पैसा लिनका लागि यिनीहरूले यो नाटक गरे हुन्।
ए
जस्तो असारदेखि त साउन भदौतिर त क्रसर चल्नु पर्ने कारणै छैन नि, त्यो बर्खामा कहाँ चल्छ क्रसर होइन। अनि त्यो समयसम्म दिने भन्छन् अनि सकियो। 50 करोडको चाहिँ हाराहारीमा अब यसको मार चाहिँ फेरि तपाईँ हामीलाई पर्छ।
कसरी सर?
50 करोडको हाराहारीमा रविलाई पैसा पुग्यो भन्ने कुरो गाई गुई चाहिँ नि आयो, त्यो त क्रसर व्यवसायीहरूले उठाएर दिन्छन् नि, दिनु परेन मन्त्रीलाई।
कसले कहाँबाट?
अनि त्यस पछाडि चाहिँ त्यसको मार चाहिँ तपाईँ हामीलाई पर्छ। मानिलिउँ एक ट्रिपको चाहिँ तपाईँको चाहिँ नि 30,000 रुपियाँ थियो भने अब चाहिँ 32,000 हुन्छ।
ए
त्यो त तपाईँ हामी लुटिया हो नि।
हजुर।
जुन देशका जनता लुटिन तयार हुन्छन्, यो व्यवस्थामा त जनता लुटिने व्यवस्था हो नि त। अनि त्यही देशका जनताले यिनीहरूलाई नि भोट हालिसके पछाडि भन्दा लुटिन तयार भयो नि त जनता। अनि यी लुटाहरूलाई मात्र किन गाली गर्नु?
यो व्यवस्था भन्नुभयो यहाँले, यो व्यवस्था भनेपछि के योभन्दा अगाडिको व्यवस्थामा चाहिँ त्यस्तो भ्रष्टाचार त्यस्तो केही थिएन र?
हजुर, 46देखि अहिलेसम्म है थियो नि, किन नहुनु, यो त निरन्तरता हो नि त।
अनि थियो भन्नुहुन्छ तपाईँ, फेरि यो व्यवस्था भन्नुहुन्छ र?
अब भन्दैछु त 46देखि यताको कुरा गरिरहेको छु
त्योभन्दा 46 भन्दा अगाडि थिएन?
होइन। 46भन्दा अगाडि थियो भनेदेखि यिनीहरूले जुन आयोग गठन गरेको थियो नि त, पञ्चायतमा कसले भ्रष्टाचार गरे के के गरे आदि इत्यादि त ल्याउनु पर्थ्यो नि त, किनभने शासन सत्तामा त यिनीहरू थिए
तर त्यति बेला आज जस्तो खुलेर कहाँ बोल्न पाइन्थ्यो र सर?
होइन, बोल्न पाइन्थ्यो,
राजाको पालामा आज जस्तोको वाक स्वतन्त्र कहाँ थियो र?
थियो किन थिएन? अहिले पनि भन्छु म, भोलि मुलुकमा चाहिँ नि नेपाली जनताले जागरुक भएर राज संस्था पुनर्स्थापना गरे भने जसले भनेका छन् नि बोल्न पाइँदैन लेख्न पाइँदैन भनेका छन् नि, त्यसको जिम्मेवारी म लिन्छु। तपाईँले मजाले लेख्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, म छु त्यसको जिम्मा म लिन्छु।
त्यो राज संस्थाको साथी त धेरै छ नि सर, तपाईँले मात्रै होइन, तपाईँले बोल्नु पाउनुहुन्छ होला, तर आम नागरिकले आज जस्तो स्वतन्त्र रूपले बोल्न गाह्रो पर्छ सर।
होइन, म लिन्छु जिम्मा, होइन तपाईँले पनि पाउनुहुन्छ। आम नागरिक ढुक्कले आम टोटल नेपाली जनताको चाहिँ नि बोल्न पाउने लेख्न पाउने अधिकारको चाहिँ तपाईँको प्रत्याभूति ल म जमानी पर्छ त, म लिन्छु नि जिम्मा।
यदि वाक स्वतन्त्र भएन भने तपाईँ के गर्नुहुन्छ त्यति बेला चाहिँ?
तर त्यो मलाई कोठालो समाउन आउनुहोस् न खनालजी, मैले बोल्न पाइनँ, मैले लेख्न पाइनँ भनेर। तर एउटा शर्त चाहिँ छ है साथी, शर्त के हो भने देश र जनताका विरुद्ध लेख्नु भएन, जातीय सद्भाव तपाईँको चाहिँ भड्किने हिसाबले बोल्न पाइएन।
के सर त? अब देश र जनताको विरुद्ध भन्नु चाहिँ यहाँले त्यहाँ जस्तै राज संस्था परिवारबाटै अथवा कुनै कार्यकारी प्रमुखबाटै भ्रष्टाचार होला अरे, नराम्रो होला अरे, विकृति विसङ्गति होला, व्यथिति होला अरे, उसको विरुद्ध बोल्न पाइएन भने त के अर्थ रह्यो सर?
सुन्नु सुन्नु, पाइन्छ पाइन्छ, होइन होइन पाइन्छ,
गरिबको विरुद्ध बोल्न त जहिले पनि पाउँछ नि त। राजाको विरुद्ध बोल्नु पाउनु पर्यो, कार्यकारी नै प्रधानमन्त्रीको विरुद्ध बोल्नु पाउनु पर्यो, अनि नै ओख स्वतन्त्र हुन्छ।
होइन एकछिन एकछिन, होइन मैले तपाईँलाई के भनिरहेको छु भने जस्तो सामाजिक सद्भाव, जातीय सद्भाव, धार्मिक सद्भाव भड्काउने खालको लेख्न पाइएन, बोल्न पाइएन, पाइएन है। नत्र त आफूलाई लागेको कुरो विचार किन चाहिँ बोल्न नपाउने? त्यही भएर त के के छन् आफ्ना विचारहरू स्वतन्त्र रूपले ल है बोल है भनेर उता खुल्ला मञ्च चाहिँ राजाले बनाइदिए होइन, बोल्न नदिने भए चाहिँ खुल्ला मञ्च बनाउनु पर्थ्यो। जे पाए त्यही पो बोल्नु भएन त भने कि
अब हिजोको दिनमा अब यस्तै बोल्नेहरूलाई चाहिँ त्यहाँदेखि जेलको चिसो छेडीमा कोचेको हामीलाई थाहा छँदैछ, सर्वविदितै छ, तपाईँ अझै भन्दै हुनुहुन्छ।
होइन? किन अहिले चाहिँ छिडीमा छैनन्, कोच्या छैनन् मान्छे।
अहिले त धेरै स्वतन्त्र छ नि सर, फ्रिडम त फ्रिडमले बोलिराख्नु पाउनु भएको छ।
अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, अब एक महिना पनि बाँकी छैन। त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि मोरङ कारागारमा रहेका चाहिँ नि अभिषेक गिरी भन्ने नाम सुन्नु भएको छ? अब मकवानपुरमा साह्रै निर्णय गरिदियो अब रविले, एक महिना पनि बाँकी छैन है। मैले यस्ता यस्ता स्ट्यान्ड लिनुपर्छ, के गरे यो? त्यो चाहिँ तपाईँको चाहिँ खर्च भएन, लाने ल्याउने त खर्च हुने भयो नि त, त्यो त राज्यको खर्च भयो नि त, के नाटक गरे यो? र तपाईँले चाहिँ नि अचम्म मान्नुहुन्छ होला, हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति व्यथिति त छ नि त। हो, त्यसैलाई चाहिँ म अब यो रोक्छु भन्ने अनि त्यहाँबाट कुम्ल्याइहाल्ने, त्यसै के मतलब
रविले कुम्ल्याएको तपाईँसँग प्रमाण छ त्यसो भए?
होइन। यो चाहिँ तपाईँहरूले क्रसर व्यवसाय कसले आँट गर्छ नि, त्यो आँट गर्नेहरूलाई चाहिँ नि तपाईँले चाहिँ नि सोध्नुहोस् न, निकालिहाल्छ।
निकाल्छ बाहिर।
गाईको यो चाहिँ नि तपाईँको निर्माण व्यवसायीहरू पनि प्रताडित भयो नि त, काम ठप्प भएको थियो नि त होइन?
ए भनेपछि तपाईँले पनि हल्ला सुनेको।
होइन, म यहाँ हिजो चाहिँ नि तपाईँको चाहिँ नि यसो गाई सुनेको थिएँ नि, साथीभाइ छन् नि त मेरा पनि, निर्माण व्यवसायीहरू छैनन्, छन् नि, क्रसर चलाउने छैनन् त, मैले चिनेको छन् नि। तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि सुन्छु नि त म पनि कुरो, यिनीहरूले 50को हाराहारीमा चाहिँ नि तपाईँ उठाएर चाहिँ बुझाएको छन्, क्लियर कुरा। अब अर्को कुरो तपाईँ जुन जेलको चाहिँ नि छिडीमा चाहिँ छन् नि भन्नुभयो नि, त्यति बेला पनि थिए, अहिले पनि छन् र भोलि पनि हुन्छन्, कुरा बुझ्नु भएन। अब रह्यो कुरो त तपाईँको चाहिँ नि फेरि घुमिफिरी रुम्जाटार भने जस्तै म यो भ्रष्टाचार रोक्छु, कोनी के गर्छु कसो गर्छु भनेर त ठुल्ठुला कुरा गरेको छ नि रविले, त्यो भनेको के हो थाहा छ?
के चाहिँ हो?
यी कायरहरूले चाहिँ बोल्ने, किनभने तपाईँको चाहिँ हिम्मत उनीहरूले त काम गर्छन् र परिणाम जनतालाई दिन्छन् नि, बोल्ने मात्रै हो। यो कायरहरूको चाहिँ तपाईँको चाहिँ शब्द हो यो। अब तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, कायरहरू कस्तो गर्छन् भनेदेखि नि एउटा उदाहरण है। एकजना चाहिँ लोग्ने स्वास्नीसँग साह्रै डराउँदो रहेछ कि, साह्रै डराउने, केही भनौँ कि स्वास्नी चाहिँ हानिहाल्ने, झाडु भेटो झाडु, आग्लो भेटो आग्लो, हातमा जे छ त्यसले हानिहाल्ने कि। लोग्ने बिचरा सधैँ त्रसित डरले थुर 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 हुने। एक दिन भएछ के भनेदेखि तपाईँको चाहिँ नि खाना खाएको है, तरकारीमा नुन चाहिँ साह्रै नै चर्को भएछ कि बिचरा झुकेर दुईपल्ट तिनपल्ट कतिपल्ट हालिछन् ती श्रीमतीले। अब खायो, अब चर्को छ भने के भन्यो अरे भनेर त्यही डाडुले मुखमा हालिदिई होइन, हानिदिइहाल्ने भन्ने डर भयो बिचरालाई। बिचरा के गरेछ भने जबरजस्ती खायो, अब बोलौँ कुटाइ खाइहालिन्छ। अब उसले त बहादुरी देखाउनु पऱ्यो नि त। माथि गएछ चाहिँ तपाईँको चाहिँ नि एकान्तमा माथि त डाँडाको टुप्पामा पुगेछ र नि, के भन्थ्यो अरे थाहा छ?
के?
रविले चाहिँ म भ्रष्टाचार नियन्त्रण गर्छु भने जस्तै, जसले जेसुकै भन्नुन् आज त तरकारीमा नुन चर्कै हो भनेर चाहिँ डाँडा बसेर कराउँथ्यो अरे के।
ए ए
अब उसले अब त्यो स्वास्नीलाई भन्यो नि त, स्वास्नीले त सुन्दैन, उसलाई अब त्यो भनिदियो होइन।
सुन्दैन।
रविको पनि त्यो भन्ने नै हो, भन्ने नै हो,
भनेपछि रवि लामिछानेको पनि देखाउने दाँत र चपाउने दाँत अलग छ।
चपाउने दाँत अलग छन्। यो मान्छेले त चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको कुर्सीमा बस्दा मात्रै चाहिँ कुम्ल्याउने होइन नि त। त्यति बेला चाहिँ कतिलाई ब्ल्याकमेलिङ गरेर रुवाएको छ, ती रोएका मान्छेहरू किन आउन सक्दैनन् भने कि आउनु पर्यो नि,
होइन, कोही पीडित भएन आउनु पर्ने त सर।
आउँछन्, किन नआएका हुन्, यही अचम्म लागिरहेछ। आउनुहोस् तपाईँहरू, किन चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ दबिएर हेपिएर पिल्सिएर बस्नुहुन्छ? कसलाई रुवाएको छ रविको कारणले को को पीडित हुनुभएको छ, आउनु पर्यो। अब जहाँसम्म रविले चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारमा गएकाहरूलाई यो अप्ठ्यारो परेका उद्धार गर्यो भन्छन् नि, यो हाम्रो गाउँघरतिर चाहिँ तपाईँको चाहिँ यहाँ काठमाडौँमा चाहिँ लङ्गुर बुर्जा भन्दा छन्, हाम्रोतिर चाहिँ डाइस भन्ने चलन छ के।
हो।
त्यो के गर्थे भनेदेखि नि अब डाइसमा चाहिँ मान्छे भेला पार्नु पऱ्यो नि त, अनि आफ्नै आफ्नैहरू चाहिँ के भन्छ ग्लास गरेको भन्थ्यो। त्यो प्रहरी अनुरोधमा मैले हेरेको थिएँ, त्यो पैसा चाहिँ झन्डीमा यति, उसमा यति, ल यति भनेर हल्ला गर्ने कि त्यो आफ्नै हुन्थ्यो सबै। अब यो चाहिँ नि अहिले जसलाई चाहिँ तपाईँको चाहिँ श्रम मन्त्री बनाएको छ नि, यो त चाहिँ मेन पावरको एजेन्ट भन्ने कुरो त आइसक्यो हो। यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ एजेन्टहरूलाई
तर रवि लामिछानेले भन्नुभएको छ मेन पावरमा कुनै पनि मेन पावरमा संलग्नता भए जानकारी गराउनुहोस्, म कारबाही गर्छु भनिसक्नु भएको छ उहाँले, त्यही भन्नुभएको छ उहाँले।
के कारवाही गराउने अरे? ए यस्तै मुखले त्यही तरकारीमा नुन चर्को, त्यति मात्रै हो। कुरा बुझ्नु भएन? तरकारीमा नुन चर्कै हो।
तर तपाईँ एककोहरू किन रविको मात्रै खैरो गर्नुहुन्छ सर?
होइन, यो मान्छे आधिकारिक रूपमा नेपालको नागरिक नै होइन भने के? अनागरिकले तपाईँ हामीमाथि शासन गर्ने? तपाईँ हामीलाई नेपाली जनतालाई शासन गर्नको निमित्त त न्यूनतम एउटा चाहिँ आधार भनेको नागरिकता हुनु पर्यो नि त। ऊ जो अनागरिक छ उसले चाहिँ हामीलाई चाहिँ तपाईँको शासन गर्ने भने कि नेपाली जनता किन कुरो बुझ्दैनन्? त्यही चाहिँ तपाईँको चाहिँ मेन पावरका चाहिँ मान्छेहरूलाई चाहिँ सेटिङ गर्ने, उतै लाने, खर्च चाहिँ अब अमेरिकन एम्बेसीले नै दिन्थ्यो होला यिनीहरूलाई। अनि दुःख पायो भन्ने त भिडियो सिडियो फिल्म सुटिङ गरे जस्तो हो कि त्यो। अनि हो त, अनि त्यो उनीहरूलाई नि ल्यायो।
राजनीतिक स्टन्ट।
ल वास्तविक चाहिँ साँच्चै चाहिँ तपाईँको अप्ठ्यारोमा परेकाहरू कुरा बुझ्नुभयो त, ल एकजना आउनु त रविले कसलाई उद्धार गरेको छ हेरौँ। यो सबै चाहिँ एनजिओ आइएनजिओको चमत्कार हो यो।
हजुर, जस्तो अहिले पीडाकै कुरा आइरहँदाखेरि केही दिन अगाडि मात्रै आत्मदाह गरेर इलामका प्रेमप्रसाद आचार्यको निधन पनि भइसकेको छ अहिले होइन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी विश्लेषण गर्नुभएको छ, कसरी नयाँ केही अपडेट केही छ कि सर?
होइन, नयाँ पुरानो भन्दा पनि अहिले चाहिँ तपाईँको चाहिँ अब ब्याङ्कको टर्चरले म चाहिँ अब थाम्न नसकेर मरेँ भन्ने त अब घटनाहरू आउन थालेका छन् नि। तपाईँको 10 वर्ष धनयुद्धमा भन्दा अहिले मान्छे चाहिँ बढी चाहिँ मरिरहेका छन्। 17,000 जुन भन्नुहुन्छ नि तपाईँहरू, 10 वर्षमा 17,000 एभरेजमा निकाल्नुहोस् त दिनको 5 जना हुँदो रहेछ, दिनको 5 जना हो
ए, जुन माओवादीको जनयुद्ध भनिएको थियो त्यसमा चाहिँ तपाईँको 17,000 मर्यो भनिएको थियो।
भनिएको थियो।
हजुर,
एभरेजमा त चाहिँ 10 वर्षमा 17,000 भने त लगभग चाहिँ तपाईँको 5 जना पर्छन् नि त दैनिक, होइन?
दिनको। हजुर हजुर,
अहिले ब्याङ्कको टर्चरले दैनिक 19 जना मान्छेले चाहिँ तपाईँको चाहिँ आत्महत्या गरिरहेछन्। अहिले
भनेपछि जनयुद्धभन्दा खुङ्खार अपराध चाहिँ ब्याङ्किङ प्रणाली अहिले ब्याङ्कले गरिरहेछ भन्नु,
जनयुद्धको भन्दा ठुलो अपराध अहिले चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरूले गरिरहेछन्।
ब्याङ्कले गरिरहेछ।
टर्चर दिन पाउँछन् त्यसरी, लोग्नेले चाहिँ खाएको ऋण चाहिँ स्वास्नीलाई पनि टर्चर दिएको छ, छोराछोरीलाई दिएको छ, सारालाई गरेको छ, पत्रिकामा नाम निकालिदिएको छ। अनि त्यो पछि पैसा तिर्नु पऱ्यो, त्यो पत्रिकामा निकालेको जुन हुन्छ नि त्यो खर्च पनि चाहिँ ऋणीले तिर्नुपर्छ। चरम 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 शोषण गरेका छन्। तपाईँले अस्ति सुन्नुभयो होला नि, दुर्गा प्रसादले भनेको सुन्नु भएन? यी ब्याङ्कहरूले यसो यसो गर्दै ल लिलाम गर्नु, कति कति लिलाम गर्छन् यिनीहरूले, होइन? मैले चाहिँ यो विरुद्ध त अभियानै चलाएको छ नि त दुर्गा प्रसाईले।
ए
राम्रो कुरोलाई त दुर्गा प्रसाईले गरे पनि तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराई जस्ता धन्धुकारीहरूले गरे पनि राम्रो कामलाई त सबैले चाहिँ साथ समर्थन दिनु छ नि त, दिनुपर्छ पर्दैन ल भन्नुहोस् त। जस्तो चाहिँ फागुन 1 गतेदेखि चाहिँ तपाईँको मेची नदीको चाहिँ त्यहाँबाट चाहिँ दियो बालेर चाहिँ अब अभियान चाहिँ सञ्चालन गर्छु भनिरहेको छन्। हेर्नुहोस्, मान्छेलाई चाहिँ तपाईँको चाहिँ यिनीहरू त मैले बारम्बार भन्थेँ नि, यी ज्यानमारा हुन्, यी अपराधीहरू हुन् भन्थेँ नि मैले, यी मान्छे नै होइनन्। मान्छेले चाहिँ तपाईँको चाहिँ मान्छे मार्ने काम गर्छ, नीति त्यस्तो बनाउँछन्। ल भन्नुहोस् त, दैनिक
भनेपछि अहिलेको ब्याङ्किङ सिस्टम चाहिँ अधिकांश हत्यारा हो।
प्रचण्ड भन्दा जस्तो प्रचण्डको कारणले त 17,000 5,000 त तपाईँको चाहिँ प्रधानमन्त्री प्रचण्डले नै जिम्मेवारी ल्यायो हो नि। अब यो ब्याङ्कबाट चाहिँ तपाईँको चाहिँ प्रताडित भएर चाहिँ मरेकाहरूको जिम्मेवारी चाहिँ कसले लिने? राष्ट्र ब्याङ्कले लिन्छ, अर्थमन्त्रीले लिन्छन्, प्रधानमन्त्रीले लिन्छन् कि ब्याङ्क एसोसिएसन, ब्याङ्कर एसोसिएसनको चाहिँ तपाईँको चाहिँ अध्यक्षले लिन्छन् जिम्मेवारी? यिनीहरू चाहिँ हत्यारा हुन्, ब्याङ्क होइन, यो डाकाहरूको चाहिँ तपाईँको हत्याराहरूको चाहिँ झुन्ड हो यो। हामीले यिनीहरूसँग चाहिँ सचेत हुनुपर्छ। र अर्को कुरो, यी डकैतीहरूका विरुद्धमा हेर्नुहोस्, जो जो ऋणी हुनुहुन्छ कृपया यो आत्महत्या गर्ने, यो झुन्डिने सेरिने यो काम नगर्नुहोस् है तपाईँहरू। आत्महत्या समस्याको समाधान होइन। यी अपराधीहरूका विरुद्ध बरु सशक्त एउटा क्रान्ति गरौँ, त्यसको नेतृत्व चाहिँ मलाई दिनुहुन्छ भनेदेखि म नेतृत्व लिन पनि तयार छु। मर्ने काम नगर्नुहोस् है, मर्नु चाहिँ।
यो आत्मदाहको पछाडि चाहिँ के कारण हुनसक्छ? त्यो ब्याङ्किङ त भन्नुभयो यहाँले होइन, अरू केही कारण छ कि सर तपाईँको विश्लेषणमा चाहिँ
हजुर, कुन चाहिँ भन्नु त?
यो आत्मदाहको कुरोमा?
आचार्यको?
हजुर हजुर।
अब आचार्यको कुरो त त्यहाँनिर त्यो जुन भिडियो फुटेज आएको छ नि, त्यहाँ अलिकति शङ्कास्पद चिज देखिन्छ है, शङ्कास्पद चिज देखिन्छ कि त्यहाँ यता जा यता जा यता जा भन्ने चाहिँ एउटा आवाज पनि आएको छ होइन।
हजुर।
जस्तो एकजना अर्को मेडिकल माफिया चाहिँ पुगेको थियो नि त्यहाँ राति, त्यो चाहिँ तपाईँको चाहिँ मन्त्री भएपछि जे पनि गर्न पाइँदो रहेछ कि, उसको अनुमति बिना भिडियो बनाएको छ उसले, अय्या अय्या म बाँच्न चाहन्छु, मलाई बचाओ।
हो हो। होइन होइन होइन, उहाँले त भन्नुभएको छ त होइन, कसले भिडियो खिच्यो, मैले खिचेको होइन, म आत्तालिएर चाहिँ आइसियुमा पसेँ।
पाइन्छ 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 पाइन्छ, आत्तिएर चाहिँ पाइन्छ, त्यो छुन पाइन्छ बिरामीलाई।
तर सम्पूर्ण सुरक्षा मापदण्ड पुरा गरेर म त्यहाँ पसेको थिएँ भन्नुभएको छ त उहाँले।
हेर्नु न हेर्नु, बोलेर हुन्छ, पागल हो हामी। ए उनीहरू बोलेको चाहिँ के तपाईँको चाहिँ ब्रह्म बोली अरे, ए जे बोलो हामीले पत्याइदिनु पर्ने।
अनि उहाँले भन्छ म आफै डक्टर होइन, डक्टर भएको कारणले म सबै सबै के अरे स्वास्थ्यको प्रोटोकल सम्पूर्ण मापदण्ड पुरा गरेर म आइसियुमा पसेको हो।
होइन ऊ डक्टर एकछिन, ए भनेपछि संसारमा तोसीमा कार्की मात्रै चाहिँ यस्तो ए खिच्न लाग्यो।
तर कसले भिडियो खिच्यो?
त्यो रवि अस्ति चाहिँ एयरपोर्टमा जाँदाखेरि त्यो बसमा यस्तो झुन्डेको के तपाईँले खिचिदिया हो र? खिच्न लागेको आफ्नै मान्छे हुन् यिनीहरू,
ए भनेपछि मन्त्री तोसीमा कार्कीले पनि खिच्न लागेको र गृहमन्त्री रवि लामिछानेले बसेर पनि खिच्न लागेको, राजनीतिक स्टन्ट हो यो।
खिच्न लागेको रविले पनि खिच्नै लागेको थाहा हो नि त। यिनीहरू काम गरेर जाने छन् र भने मन्त्रीको चाहिँ तुजुक देखाउन गएको होइन कि? ल भन्नुहोस् त, तुजुक देखाउने यिनीहरू चाहिँ माहिर छन्। हेर्नुहोस्
तर उहाँले भन्छ राज्य छ है भनेर प्रत्यानुभूति दिलाउनको लागि चाहिँ म गएँ भन्नुभएको छ त।
अर्को सुन्नु न, यो स्वतन्त्र पार्टी जुन भन्नुहुन्छ नि तपाईँहरू, त्यो मेरो एकजना बन्धु छन् खनाल चाहिँ शिक्षा मन्त्री होइन, यी पनि चाहिँ तपाईँको चाहिँ शैक्षिक माफियाका चाहिँ सदस्य हुन्, थाहा छ कि छैन?
कसरी छ, के छ तपाईँसँग प्रमाण त्यसको?
होइन यो यसको बारेमा छुट्टै एउटा चाहिँ भिडियो बनाउँला होइन। यी सबै माफियाहरूको क्लब भन्ने हो कि यो चाहिँ तपाईँको चाहिँ स्वतन्त्र पार्टी। अब त्यो जो जो चाहिँ निष्कलङ्क छन् नि यिनीहरू बिस्तारै कुरो बुझ्छन्, अनि बहुमत उनीहरूको पुग्छ, अनि पार्टी फुटाउन पनि सक्छन् राम्रा राम्रा व्यक्तिहरूले,
ए रासपामा।
हो त।
हुन्छ सर, म अन्तिममा छु। अन्तिममा के छ सर, मैले सोध्न छुटेको, तपाईँले भन्न चाहेको कुरो केही छैन भन्ने?
होइन, मैले अहिले पनि चाहिँ सम्पूर्ण चाहिँ ऋणीहरूलाई आग्रह गरेँ, यो देशमा चाहिँ व्यापार व्यवसाय गरेर खान पाइँदैन। 50-55 जना चाहिँ तपाईँको चाहिँ अपराधीहरूको चाहिँ हातमा चाहिँ के छ भन्दाखेरि अर्थतन्त्र छ। तपाईँ हामी जहिल्यै नाङ्गाको नाङ्गै होइन, मर्ने काम नगर्नुहोस्। यसका विरुद्ध चाहिँ एउटा चाहिँ सशक्त रूपले चाहिँ एउटा क्रान्तिको चाहिँ तपाईँको चाहिँ होइन एउटा चिराग चाहिँ बालेर अगाडि बढौँ। ब्याङ्कहरूको चाहिँ यो जबरजस्ती, यो दादागिरी, यो गुन्डागर्दी शैलीमा जुन अहिले चाहिँ यिनीहरू उत्रिएका छन्, यिनीहरूका विरुद्धमा हामी पनि उत्रिनुपर्छ। र अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुलुकमा छ नि अर्थतन्त्रकै कुरा गर्ने हो भने नम्बर 1 चाहिँ तपाईँको पैसा जति कहाँ छ त भन्दाखेरि तपाईँको चाहिँ देउवा पत्नी के अरे
आर्जु डाक्टर आर्जु,
डाक्टर भन्छन् नि, डाका हो नि त, त्यो डाक्टर होइन। यिनले चाहिँ कुन विषय त्यो पिएचडी छ नि त्यो पनि नक्कली सर्टिफिकेट हो। त्यो उनीहरू जहाँ ट्रेनिङ लिन जान्छन् नि त्यो दिन्छन् त फलानाको विज्ञ है बनाइदिएछ ल जा भनेर।
तपाईँले यसरी नक्कली भनिरहँदाखेरि भोलि भोलि गएर तपाईँलाई मानहानिको मुद्दा लाग्न सक्छ सर।
अब सुन्नु न, यिनीहरूको के मान छ र के मानहानि? मानहानिको मुद्दा त जसको मान छ उसको पो मानहानि हुने हो त। तपाईँको नक्कली सर्टिफिकेट चाहिँ उनीहरूले पनि दिन्छ कि त्यो कलेजले? कतिपयलाई त कुन कलेजमा पढ्यो देउवालाई तैँले चाहिँ बेलायतमा पढेको कलेज कहाँनिर छ भनेर सोध्नुभयो भने उनीहरू कलेज त एक दिन पाइलो पनि टेकेको छैन। खुफियाहरूले त त्यसरी ट्रेनिङ दिन्छ नि त, सर्टिफिकेट दिने पठाइदिने। रामशरण महत भन्ने अर्को छ नि एउटा डाका नुवाकोटतिरको, उसलाई पनि डाक्टरै भन्छन् होइन, ऊ पनि डाका कुन विषय अर्थशास्त्र यहाँ मेरो अगाडि ल्याउनु। सबै चाहिँ मुलुकको अर्थतन्त्र चाहिँ चौपट पार्ने ऊ होइन। अधिकांश पैसा तपाईँको चाहिँ नि आर्जु राणासँग छ, नम्बर 1 धनी ऊ। सेकेन्डमा चाहिँ तपाईँको प्रचण्डसँगै हो। थर्डमा हिसिला त अब एसियाकै चाहिँ तपाईँको चाहिँ भ्रष्ट महिलामा गनिन्छन् होइन। यी यस्ता यस्ता सीमित चाहिँ तपाईँको झुन्डहरूसँग छ कि पैसा। अनि तपाईँ हामी चाहिँ जहिले हाल्यौँ अलिकति बिरामी भएर चाहिँ 10-20 हजार चाहियो कि फलाना ढिस्काना छ कि छैन त यसो लेन यार सापट यस्तो यस्तो भयो भनेर भन्नु पऱ्यो। तपाईँ हामी आम नेपाली जनताको अवस्था यो छ। अनि यी डाकाहरूलाई पाल्नका लागि, यी डाकाहरूलाई चाहिँ हामीलाई चाहिँ लुट भन्नका लागि यिनीहरूको जहिले झोला बोकिदिनु पऱ्यो नेपाली जनताले। ल भन्नुहोस् त, नेपाली जनताले चेत्नु पऱ्यो भने के जस्तो विदेशी शक्ति राष्ट्रहरूको चाहिँ गोजीमा यी दलाल भए, दलाल भन्नाले नेताहरू भन्नुहुन्छ नि तपाईँहरू, अनि यी दलालका चाहिँ गोजीमा कार्यकर्ता भए, कार्यकर्ताका गोजीमा जनता भयो कि बिचरा निर्दोष नेपाली जनता। अब त्योबाट सबैबाट चाहिँ तपाईँको चाहिँ निस्किन सक्नु पऱ्यो नेपाली जनताले। र अर्को त विकल्प म देख्दिनँ है सर।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर यहाँलाई पनि।